जसलाई आज फेरि पनि यो साप्ताहिक सेवामा स्वागत भन्दै ख्रिस्टीय अभिवादन जय मसीह, साथै नमस्कार पनि म भन्न चाहे। मैले आज वचनको शीर्षक चाहिँ परमेश्वर हामीलाई धर्मी बनाउन यो धरतीमा आउनुभयो। हैन, हामीले गत हप्ता येशू को हुनुहुन्छ भनेर हामीले वचन धर्मशास्त्रबाट हेर्दै थियौँ भने आजको वचनको शीर्षक चाहिँ मैले परमेश्वर चाहिँ यो धरतीमा चाहिँ मानिसलाई अथवा हामीलाई धर्मी बनाउनको लागि, to make righteous he came on earth, हैन, हामीलाई चाहिँ धर्मी बनाउनको लागि चाहिँ उहाँ चाहिँ यो संसारमा आउनुभएको हो भन्ने कुरा चाहिँ हामी केही धर्मशास्त्रबाट हामी हेर्नेछौँ। विशेष गरेर हामीले यशायाह 53 अध्यायको यो 11 पदमा म पढिदिनेछु र त्यसपछि म पूर्ण रूपमा फेरि यो 52 र 53 अध्यायबाट केही कुराहरू म तपाईँहरूको बीचमा बाँड्ने जमर्को गर्नेछु। मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। 53 को 11 को दोस्रो खण्ड मैले पढेर सुनाएँ। हामी धेरैजना अथवा मानिस जाति चाहिँ पाप स्वभावमा भएको कारण उहाँ चाहिँ यो धरतीमा आउनुभयो। हामीले हिजो मात्रै क्रिसमस मनायौँ, विश्वभरि क्रिसमसको माहौल पनि चलिराखेको छ। मैले गत हप्ता चाहिँ who is Jesus, येशू को हुनुहुन्छ भन्ने खण्डबाट मैले 9 अध्यायको 6-7 पदबाट मैले बाँडेको थिएँ। आज मैले फेरि यशायाहको 53 अध्यायबाट केही खण्डहरू मैले येशूले उहाँ चाहिँ संसारमा आउनुभन्दा, यो धरतीमा आउनुभन्दा निकै सय वर्ष अगाडि, 700 देखि 800 वर्ष अगाडि अथवा आजको 27-2800 वर्ष अगाडि एकजना यशायाह भन्ने अगमवक्तासँग परमेश्वर बोल्दै हुनुहुन्थ्यो। उहाँ कसरी यो धरतीमा आउनुहुन्छ र यो धरतीमा उहाँले के गर्न खोज्नु भएको छ, कसरी उहाँ रहनुहुनेछ अनि सारा मानिसहरूको पाप बोक्नलाई उहाँ के गर्नुहुन्छ भन्ने कुरा विशेष गरेर यशायाह 52 अध्यायको 13 पददेखि 53 अध्यायको 12 पदसम्म 15वटा पदलाई म विशेष गरेर हेर्न गइराखेको छु। अनि तपाईँले आफ्नो बाइबल धर्मशास्त्र छ भने पल्टाउनु र खोल्न सक्नुहुन्छ। यशायाह 52 अध्यायको 13 पददेखि 53 अध्यायको 12 पदसम्म धर्मशास्त्रमा यसरी लेखिएको छ। परमेश्वर यशायाहसँग यसरी बोल्नुभयो, हेर मेरो दासले बुद्धिको काम गर्नेछ। अनि साँच्चै हामीले येशू जब उहाँ यो संसारमा आउनुभयो, उहाँ चाहिँ सानै उमेरदेखि मन्दिरमा धर्मगुरुहरूसँग बसेर निकै छलफल गर्नुहुन्थ्यो। उहाँको तार्किक कुराहरू मानिसले, उहाँले भलाइ, उहाँले कलेज पढ्नु भएन हैन, भनिन्छ 30 माइल भन्दा बढी पनि उहाँ के अरे यात्रा गर्नु भएन रे हैन, उहाँले कलेज युनिभर्सिटी कोहीबाट शिक्षा लिनु भएन, तर उहाँ जति विद्वान यो संसारमा आजसम्म नथियो नहुनेछ हैन। उहाँले चाहिँ के गर्नुहुनेछ, बुद्धिका काम गर्नुहुनेछ हैन। येशू चाहिँ कसरी आउनुहुन्छ, किन आउनुहुनेछ र अनि उहाँ आइसकेपछि के हुनेछ भन्ने कुरा चाहिँ विशेष गरेर यशायाह अगमवक्ताले सँग चाहिँ परमेश्वर यसरी बोल्दै हुनुहुन्छ। ऊ उचालिनेछ, अग्ल्याइनेछ, ऊ अति उच्चमा पारिनेछ। येशू चाहिँ यो धरतीमा झर्ने मात्रै होइन, उहाँ चाहिँ उहाँको मृत्यु पछाडि उहाँ जसरी भौरी उठ्नुभयो, भौरी उठिसकेपछि उहाँ 40 दिनसम्म मानिसहरूको बीचमा उहाँ रहनुभयो। मानिसहरूसँगै उहाँ मरिसकेर फेरि बिउतेर उहाँ 40 दिनसम्म सँगै खानुभयो, सँगै सङ्गति पनि गर्नुभयो। त्यति मात्रै होइन, उहाँ चाहिँ 40 दिनपछि स्वर्गमा चढी जाने कुरा पनि यशायाह अगमवक्तासँग परमेश्वर बोलिराख्नु भएको छ। जसरी उसदेखि धेरैजना व्याकुल थिए, उसको अनुहार चिन्नै नसकिने गरी र उसको चेहरा मानिसहरूको भन्दा पनि कुरूप बनाइएको थियो। येशू जब क्रुसमा टाँगिने समय, जब उहाँलाई बिहिबारको दिन पक्राउ गरियो, अनि उहाँलाई जुन कोर्राहरू लगाइयो अनि कुटाई खानुभयो, थुकाई सहनुभयो, सबै परिस्थितिमा उहाँको जुन चित्रण यशायाहले देखिराखेका थिए त्यो चाहिँ परमेश्वरबाट थियो। परमेश्वरले अगमवक्ता यशायाहसँग बोल्नुभयो कि अनि येशूको कसरी येशूलाई चाहिँ दुःख र कष्टहरूमा पारिँदैछ अथवा हाम्रो पापको लागि एउटा थुमा, एउटा बलि कसरी आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ यशैया अगमवक्तालाई दिइराखेको दर्शन अनि परमेश्वरले भनिराखेको कुरा चाहिँ, भनिराख्नु भएको कुरा यही नै। उहाँको अनुहार चिन्नै नसक्ने गरी र उसको चेहरा मानिसको भन्दा पनि कुरूप बनाइएको थियो। त्यसरी नै उसले धेरै जातिहरूमाथि छर्कनेछ। त्यसरी नै उसले धेरै जातिहरूमाथि छर्कनेछ। उसको कारण राजाहरू चुपचाप रहनेछन्, किनकि तिनीहरूलाई नभनेको कुरा तिनीहरूले देख्नेछन् र तिनीहरूले नसुनेका कुरा तिनीहरूले सुन्नेछन्, बुझ्नेछन्। यो संसारमा हामीले हेऱ्यौँ भने अनि जति पनि उदयमान राष्ट्रहरू छन्, देशहरू छन्, विकासले चरम चुलिएका राष्ट्रहरू छन्, यी सबै राष्ट्रहरूले, राष्ट्र नायकहरूले परमेश्वरको बारेमा अथवा ख्रिस्ट येशूको बारेमा उहाँहरूले सुन्नुभयो, स्वीकार्नुभयो, बुझ्नुभयो र त्यही अनुसार नीति र नियमहरू बनाउनु भयो र त्यो देशहरू चाहिँ समुन्नतितिर लागेको हामी पाउँदछौँ। अनि राजाहरू पनि चुप लाग्ने कुराहरू पनि यहाँ चाहिँ धर्मशास्त्रले लेखेको छ। अनि त्यसै गरेर सारा जातिहरू, म एउटा बस्नेत परिवारको मानिस, अनि यो परिवारमा पनि एउटा मुक्तिको सन्देश चाहिँ आएको छ। अनि यहाँ चाहिँ सारा जातिहरूको बीचमा चाहिँ उहाँले बगाउनु भएको रगतको सन्देश चाहिँ पुग्नेछ। हाम्रो समाचार कसले विश्वास गरेको छ अथवा सुसमाचार विश्वास गर्ने मानिस को हुन्छ? यहाँ प्रश्न गरिएको छ। अनि सुसमाचार सुन्ने मानिसहरू पनि संसारमा अनि कतिले सुनेको छ त? अनि सुसमाचार के हो त भनेर यहाँ स्पष्टसँग यशैया अगमवक्तासँग परमेश्वर बोल्दै हुनुहुन्छ। सुसमाचार चाहिँ यही हो कि परमेश्वर स्वर्ग छोडेर यो धरतीमा मानिसको रूप लिएर आउनुभयो र जन्म लिनुभयो र त्यति मात्रै गर्नु भएन, उहाँ चाहिँ एउटा बलि स्वरूप यो संसारमा आउनुभएको थियो। अहिले मैले शीर्षकमै भने कि उहाँ चाहिँ मानिस जातिलाई धर्मी ठहराउनको लागि अथवा पाप स्वभावमा भएका मानिसहरूलाई धर्मी ठहराउनको लागि, पापीहरूलाई धर्मी बनाउनको लागि स्वर्ग छोडेर यो पृथ्वीमा आउनुभएको। त्यसकारण सुसमाचार चाहिँ यही हो। अनि विभिन्न समाचारहरू हामीले संसारमा सुन्ने गर्छौँ, रेडियोमा, टेलिभिजनमा, हामी अहिले एबी न्युजमा हेर्छौँ, अहिले होइन हाम्रो केपी अनि माधव प्रचण्ड उहाँहरूको बीचमा यो नेतागणहरूको बीचको कुरा समाचारहरू थुप्रै सुन्दछौँ। तर सुसमाचार चाहिँ, गुड न्युज चाहिँ यही हो कि उहाँ चाहिँ यो धरतीमा आउनुभयो। आउनु मात्रै भएन, उहाँ चाहिँ आइसकेपछि उहाँले दुःख र मानिसको लागि दुःख र कष्ट सहनुहुन्छ भन्ने कुरा पनि यहाँ धर्मशास्त्रले उहाँ आउनुभन्दा 800 वर्ष अगाडि, 700-800 वर्ष अगाडि नै यो कुराहरूको वर्णन गरेको हामी धर्मशास्त्रमा पाउँदछौँ। परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने र केही सुन्दरता न त महत्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। हुनसक्छ संसारमा विभिन्न आकर्षक व्यक्तिहरू, मोडलहरू अनि थुप्रै होला, तर येशूमा त्यस्तो खालको चमक भएको अनि येशू ख्रिस्टको जुन शरीरमा थियो, शरीरमा आउँदाखेरि मानिसको रूप लिएर आउँदाखेरि त्यस्तो खालको केही कुरा मानिसलाई आकर्षण गर्ने कुरा केही पनि थिएन, हैन। उहाँले सामान्य रूपमा उहाँले 30 वर्षसम्म उहाँको इतिहास हेर्ने हो भने 30 वर्षसम्म सामान्य एउटा फर्निचरमा काम गरेको हामी पाउँदछौँ, काठको काम गरेको हामी पाउँदछौँ र त्यो इतिहासले प्रमाणित गरेको कुरा पनि हो। र यहाँ पनि यही कुराहरू यशैयाले दर्शाइराखेको छ कि उहाँ चाहिँ सामान्य भन्दा सामान्य मानिसकोमा घरानामा उहाँ चाहिँ रहनुहुन्छ। हुन त उहाँ राज परिवारमा जन्मनु भएको थियो, दाउदको घरानाबाट उहाँ हुनुहुन्थ्यो, मरियम पनि र उसको येशूको सौतेला बुवा यहाँ युसुफ पनि दुवैजना चाहिँ, योसेफ पनि दुवैजना चाहिँ दाउदको घरानाबाट हामी देख्दछौँ। तर यहाँनिर हामीले हेऱ्यौँ भने, उहाँको इतिहास हेऱ्यौँ भने उहाँ चाहिँ सामान्य घरमा अथवा उहाँ जन्मदा पनि एउटा गोठमा जन्मनु भएको इतिहास हामीले पाएका छौँ, जहाँ चाहिँ मानिसहरूको घरमा स्थान नभएर उहाँ चाहिँ सामान्य परिवारमा, सामान्य अथवा मानिसहरूको घरमा नभइकन एउटा गोठमा, गाईको गोठमा उहाँको जन्म भएको कुरा हामी पाउँदछौँ।
ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो। येशूलाई चाहिँ इन्कार पनि गर्यो, मानिसहरूले इन्कार गर्यो, घृणा गर्यो। अफसोसमा परेको मानिस र कष्टसित परिचित ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। मानिसहरूले, त्यस समयका मानिसहरूले येशूलाई केही मोलको सम्झेनन्। त्यो भन्ने कुरा चाहिँ यशायाहले येशू आउनुभन्दा 800 वर्ष अगाडि नै यशायाहले भनिराखेका थिए। त्यही कुरा चाहिँ यहाँ यशायाह अगमवक्तासँग परमेश्वर बोल्नु भएर भन्नुभयो कि येशूलाई चाहिँ मानिसहरूले इन्कार गर्नेछ। आज पनि संसारमा मानिसहरूले इन्कार गरिरहेको छ। स्वयं मैले पनि जब उहाँको आत्मा म माथि नपरुन्जेल उहाँलाई मैले विरोध गरि नै रहेँ। मैले सत्यता अथवा उहाँले जुन मानिस जातिको लागि गर्नुभएको कुराहरू चाहिँ मैले नबुझुन्जेलसम्म मैले पनि उहाँको विरोध गरि नै राखेँ। अनि मानिसहरूले अहिले पनि येशूलाई विरोध गर्न छोडेको छैन। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौं। त्यस समयका मानिसहरूले यतिसम्म सम्झे, आफ्नै चेला हैन पत्रुस जुन म ज्यान दिन पनि तयार छु, म मर्न पनि तपाईँको लागि मर्न पनि तयार छु भन्ने आफ्नै चेलाले पनि येशूलाई धोका दियो हैन। येशूले भन्नुभएको थियो उहाँसँगै बसेर खाना खाँदै गर्दाखेरि, अनि मसँगै यहाँ टेबलमा बसेर खाना खाने मध्येले मलाई धोका दिनेछ, मसँगै यहाँ टेबलमा बसेर खाने मानिसले पनि के गर्नेछ, मलाई यो रातको पहर भाले बास्नु अगाडि 3 चोटिसम्म मलाई चाहिँ इन्कार गर्नेछ। पत्रुसले येशूको मृत्युको समयमा, उहाँलाई पक्राउ परेको समयमा पत्रुसले 3 चोटिसम्म इन्कार गरेको छ। मानिसले सोधेको छ, त चाहिँ यही नासरतको मानिससँग त पनि थिइस् होइन, सहभागी थिइस् होइन? जब मानिसले सोधेको छ, मानिसहरूले सोद्धाखेरि उसले जवाब दिएको छ, मैले चिन्दिनँ येशूलाई, मैले येशू भन्नेलाई मैले चिन्दिनँ भनेर 3 चोटि इन्कार गरेको छ। प्रियहरू, संसारमा उहाँ चाहिँ तपाईँ र मेरो पापको खातिर उहाँ चाहिँ कुटिनलाई, मारिनलाई उहाँ चाहिँ आउनुभएको, उहाँले कष्टहरू सहनुभयो। उहाँ चाहिँ मानिसले सम्झे परमेश्वरबाट इन्कार गरिएको मानिस हो कि भन्ने पनि मानिसहरूले सम्झे। त्यहाँ तपाईँले हेर्नुभयो भने जब क्रुसमा येशू बलिदान हुँदै हुनुहुन्थ्यो, अनि त्यो समयमा मानिसहरूले सोधेको थिए, सँगै भएको एउटा डाकुले सोध्दै थिए, यदि परमेश्वरको पुत्र हो, तिमी चाहिँ परमेश्वर हो भने त यहाँबाट आफू पनि निस्क र हामीलाई पनि निकाल होइन। मानिसहरूले चाहिँ भनिराखेको कुरा होइन, तिरस्कार गरिराखेको कुराहरू, परीक्षामा ल्याइराखेको कुराहरू हामी थुप्रै ठाउँ धर्मशास्त्रमा पाउँदछौँ। अनि त्यसकारण आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ सुसमाचार, उहाँ चाहिँ तपाईँ र मेरो पाप बोक्नको लागि अनि अथवा हामीलाई धर्मी ठहराउनको लागि, किनभने स्वर्गमा चाहिँ धर्मीहरूको लागि मात्र स्थान हो। अनि त्यसकारण तपाईँ र म कामहरूद्वारा होइन, विश्वासद्वारा उहाँमा गरिएको, उहाँले गर्नुभएको अथाह प्रेमको खातिर आज हामी चाहिँ अनि उहाँलाई विश्वास गरेको खातिर आज हामी स्वर्गमा स्वर्गीय स्थान प्राप्त गर्न गइराखेका छौँ, स्वर्गीय स्थान प्राप्त गरेका छौँ उहाँद्वारा। अनि यही चाहिँ आज हामीले सन्देश क्रिसमसको वरिपरि बाँड्नुपर्ने सन्देश यही नै हो। हामीमा शान्ति ल्याउने दण्ड उमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। उहाँले क्रुसमा बलिदान गरिसकेपछि सारा मानिसहरूले चाहिँ उद्धार र मुक्ति पाउनेछ हैन। रगत बगाउनु पर्ने ठाउँमा अनि यो बोकाको साँडेको रगत बग्नु पर्ने ठाउँ उहाँको एउटा थुमाको रगत बगिसकेपछि अनि मानिसहरूलाई चाहिँ सारा मानिसहरूको पाप चाहिँ ढाकिनेछ भन्ने कुरा चाहिँ येशू आउनुभन्दा 800, 700, 800 वर्ष अगाडि यो चाहिँ तपाईँले आफैले पनि जतिले प्रभुलाई विश्वास गर्नुभएको छ उहाँले धर्मशास्त्र पढिराख्नु भएको छ, जतिले आज विश्वास गर्नुभएको छैन यो लाइभ मार्फत सुनिराख्नु भएको पनि तपाईँहरूको लागि यो संसारमा तपाईँ र मेरो लागि यो धरतीमा उहाँ चाहिँ आउनुभएको अनि सबै मानिसको लागि, सबै पृथ्वीमा भएको 7 अरब 85 करोड मानिसहरूको लागि नै यो सन्देश यही नै हो कि उहाँले सदाको लागि सबैको लागि उहाँले बलिदान चढाइसक्नुभयो।
ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। जब येशू चाहिँ जब यहूदीले जब डोर्याएर लग्यो, कुट्दै थियो गोलगोथामा लाने समयमा उहाँले एक शब्द पनि उहाँले जवाफहरू फर्काउनु भएन। हुन त उहाँसँग हजारौं स्वर्गदूतहरू होइन, एक स्वर्गदूत चाहिँ पृथ्वीलाई हल्लाउन काफी छ भनेको छ। उहाँ चाहिँ हजारौं स्वर्गदूतहरू वरिपरि हुँदाहुँदै पनि उहाँले कुनै पनि एक्सन लिनु भएन। उहाँ चाहिँ के गर्नुभयो अनि एउटा सामान्य मानिस जस्तो भएर उहाँ चाहिँ थिचोमिचोमा परेर उहाँ चाहिँ आज्ञाकारी भएर उहाँ चाहिँ एउटा भेडा जस्तै भएर अगाडि बढ्नुभयो। मारिनलाई लगेको थुमा जस्तै ऊ डुल्याएर लगियो। आफ्नो ऊन कत्रने को सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। हैन, जसरी भेडाको मालिकले भेडाको ऊन कत्रनलाई कतिले सुन्नुभएको छ, देख्नु भएको छ। अनि यो लेकतिर चाहिँ विशेष गरेर हिमालको छेउतिर यो कपडा बनाउनको लागि ऊन कत्रन लगिन्छ अथवा विदेशतिर चाहिँ फर्ममै हुन्छ, फर्ममा भेडाहरूको ऊन कत्रने मेसिनले सही काटिन्छ। त्यस्तै उहाँ पनि ख्रीष्ट येशू पनि उहाँ चाहिँ जसरी भेडाको ऊन कत्रन आफ्नो मालिकको सामु चुपचाप बस्छ, अनि ती रोमी सिपाहीहरू, ती यहुदी धर्मगुरुहरूको अगाडि येशू चाहिँ चुपचापसँग बस्नुभयो। किनभने यो चाहिँ तपाईँ र मेरो सबैको पाप बोकेर उहाँ चाहिँ यो संसारमा बोक्नलाई आउनुभएको थियो। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखबाट केही छल थियो। येशू यो संसारमा हुँदाखेरि सबै कुराको परीक्षित उहाँ हुनुभयो, परीक्षामा पर्नुभयो, तर त्यो परीक्षामा उहाँ असफल हुनु भएन। परीक्षाबाट उहाँ चाहिँ विजयी हुनुभयो। उहाँले नगरेको कुरा चाहिँ उहाँले पाप गर्नु भएन। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भएन। तापनि उसले आफ्नो छोराछोरीहरूलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरै मानिसलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। तपाईँ र मेरो अधर्म बोकेर उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि क्रुसमा टाँगिनु भयो। यो पुस्तक चाहिँ 2800 वर्ष अगाडि लेखिँदाखेरि उहाँको विषयमा, येशू ख्रीष्टको विषयमा लेखिँदै गर्दा चाहिँ यही नै कुरा भनिराखेको छ कि उहाँले चाहिँ हामी सबैको अधर्म बोक्नु भएको छ र उहाँले चाहिँ हामीलाई धर्मी ठहर्याउनु भएको छ, ताकि हामीले गरेका अथाह पापहरू क्षमा हुन सकुन् र स्वर्गमा अनि मृत्युपछि स्वर्गमा अनन्त अनन्तसम्म उहाँसँग बास गर्न पाइयोस्। यसै कारण मानवहरूसँगै उसका पनि म एक भाग दिनेछु। उसले लुटको माल सहकर्मीहरूसित बाँड्नेछन्, किनभने उसले आफ्नो जीवन मृत्युमा खनायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरै पाप बोक्यो र उसले अपराधीका निम्ति मध्यस्थता गर्यो। येशू चाहिँ हाम्रो लागि मध्यस्थता हुनुहुन्छ। He meditate us, mediator as a mediator. उहाँ चाहिँ स्वर्गमा उहाँ चाहिँ मध्यस्थताको रूपमा उहाँ नै हुनुभयो। स्वर्गको लागि उहाँले बाटो खोल्नुभयो। विशेष गरेर हामीले आज बुझ्नै पर्ने कुरा, उहाँको सुसमाचार कसले विश्वास गरेको छ होइन? हामीले 53 अध्यायको 1 पदमै हामीले पायौँ। संसारले विश्वास गर्नुपर्ने कुरा यही नै हो। अनि परमेश्वरले चाहना र इच्छा पनि यही हो, मानिसले सुनोस् र विश्वास गरोस् भन्ने उहाँको इच्छा छ। अनि दोस्रो कुरा चाहिँ हामीलाई उहाँले धर्मी बनाउनु भयो। र तेस्रो कुरा चाहिँ उहाँ चाहिँ पापमा रहेका मानिसहरूको मध्यस्थता उहाँ हुनुहुन्छ, मेडिएटर रूपमा चाहिँ उहाँ हुनुहुन्छ।
तीनवटा कुरा चाहिँ आजको धर्मशास्त्रबाट हामीले बुझ्नै पर्ने कुरा चाहिँ यही नै छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह, धन्यवाद।